तपाई अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम आजका नारी।
गुड मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म छु रश्मिला प्रजापति, प्राविधिक संयोजनमा हुनुहुन्छ दीपक सापकोटा। र कार्यक्रममा यहाँलाई थाहै छ, हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौँ। अहिले देश एकदम चुनावमय भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको लागि एकदमै देशभरि माहौल छ अहिले। र यस्तो हुँदा हुँदै पनि महिलाहरू विशेष गरेर प्रत्यक्ष रूपमा चुनाव लड्नलाई चाहिँ महिलाहरूको नाम धेरै कमाएको छ। त्यसमध्ये पनि महिलाभित्र पनि अझ धेरै क्याटेगोरी हुन्छ। त्यसमध्ये पनि अपाङ्गता भएका महिला वा जनजाति महिला वा मुस्लिम महिला, उहाँहरूको सहभागिता अझै धेरै न्यून, अझ नगन्य मात्रामा नै छ भन्दा पनि केही फरक पर्दैन। यसैबारे र योभन्दा पनि अझ अरू धेरै कुरा गर्नको लागि मैले यहाँ आज नेपाल अपाङ्गता सङ्घ महिला सङ्घका अध्यक्ष हुनुहुन्छ निर्मला धितालजी, उहाँलाई निम्ति आएकी छु। उहाँसँगको कुराकानी एकछिनमा हामी राख्दै गरौँला। अहिले भने एउटा गीत सिने गुरुङको स्वरमा रहेको आवाज राख्न चाहन्छु। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामीले यहाँ नेपाल अपाङ्ग महिला सङ्घका अध्यक्ष हुनुहुन्छ निर्मला धितालज्यूलाई निम्ति आएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छ।
हजुर, र अलिकति तपाईँको बारेमै कुराकानी सुरु गरौँ है।
हजुर,
कति भयो यो सोसियल एक्टिभिजममा लाग्नुभएको?
अहिले म चाहिँ 18 वर्ष भयो, 2056 सालदेखि
हजुर,
यो क्षेत्रमा काम गर्दै आइरहेको छु।
2056 सालदेखि यो नै संस्थामा आबद्ध हुनुभएको छ सुरुदेखि नै।
हजुर, सुरुवातमा यही संस्थामा आबद्ध भएर काम गरेको, तर अहिले त धेरैवटा संस्थाहरूमा आबद्ध भएर काम गरिरहेको छु।
यहाँ चाहिँ अध्यक्षको रूपले कार्यरत हुनुहुन्छ।
हजुर, अहिले म गत एउटा कार्यकाल समाप्त भएर फेरि अर्को कार्यकाल सुरु भएको छ मेरो अध्यक्षको भूमिकामा।
ओके, दोस्रो कार्यकालमा हुनुहुन्छ।
हजुर
हजुर, सो नर्मली यो अपाङ्ग महिला भन्दाखेरि सम्पूर्ण टाइपको अपाङ्ग महिलाहरूलाई समेट्नुहुन्छ?
हजुर,
हजुर,
हामीले चाहिँ जस्तो अहिले चाहिँ सरकारले 10वटा वर्गीकरण गरेछ अपाङ्गताभित्र, त्यो अपाङ्गताभित्रमा चाहिँ धेरैजसो शारीरिक, दृष्टिविहीन, बहिरा अनि बौद्धिक अपाङ्गताको अभिभावकहरू चाहिँ हाम्रोमा आबद्ध हुनुहुन्छ।
ओके
र अहिले नयाँ नयाँ अपाङ्गता जस्तो हेमोफिलिया भयो, त्यस्तै गरेर अटिजम होइन, त्यस्तै गरेर डेफ ब्लाइन्ड भन्छ, यस्तो सबै खालको चाहिँ अहिले समेट्न सकेको छैन। विशेष गरेर हामीले 4 प्रकारमा चाहिँ हामीले कार्य समितिमा नै समेटेर काम गरिरहेछौँ, तर हामी सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि काम गर्छौँ।
ओके ओके, उहाँहरू पनि कार्य समितिमा बसेर काम गरिराख्नु भएको छ, अपाङ्गता भएका व्यक्तिहरू नै।
हजुर, हामी चाहिँ यो नेपाल अपाङ्ग महिला सङ्घ भनेको चाहिँ अपाङ्गता भएका महिलाद्वारा नै स्थापना भएको र अपाङ्गता भएका महिलाहरूले नै चलाइरहेको एउटा यो सेल्फ हेल्प अर्गनाइजेसन भन्छ, जसको सवाल उसकै नेतृत्व हामी आफूले काम गरिरहेछौँ।
ओके ओके,
म आफू पनि अपाङ्गता भएको महिला हो।
हजुर, के तपाईँको के फिजिकल डिसेबिलिटी?
मेरो चाहिँ शारीरिक अपाङ्गता भन्छ, मेरो देब्रे खुट्टा चाहिँ घुँडामुनिदेखि नक्कली खुट्टा लगाइरहेको छु।
ए ओके,
मेरो चाहिँ म 12 वर्षको हुँदाखेरि हड्डीको क्यान्सर भएर मैले खुट्टा गुमाउनु परेको थियो।
ओहो, सो अहिले चाहिँ ठिक हुनुहुन्छ?
हजुर, क्यान्सर त अब अहिले काटेर फालेपछि समाप्त भएको छ र मैले चाहिँ आफूलाई दैनिक हिँड्न डुल्नको लागि चाहिँ आफ्नो आर्टिफिसियल खुट्टा, कृत्रिम खुट्टा लगाएर चाहिँ म आफू चाहिँ हिँड्ने गर्छु।
ओके, लिम्ब चाहिँ कृत्रिम। हजुर हजुर। र हुन त अब नर्मली नै हाम्रो लाइफ भनौँ, नर्मल जुन ह्युमन बिङ छ के पनि नभएको उसकै कति कठिनाइ भइरहेको हुन्छ होइन।
हजुर
यस्तो अपाङ्गता भएका व्यक्तिहरूको त पक्कै पनि अझ धेरै गाह्रो हुन्छ।
हजुर
जस्तो तपाईँले अघि भन्नुभएको थियो एउटा हेमोफिलिया हो, के हो त्यो नयाँ टर्मिनोलोजी जस्तो लागेर धेरैलाई सायद थाहा छैन होला।
हजुर हजुर। हेमोफिलिया भनेको चाहिँ कस्तो हुन्छ भने हेर्दाखेरि शारीरिक अपाङ्गता देखिन्छ उहाँहरूको चाहिँ, हात खुट्टाको जोर्नीहरू चाहिँ दुख्ने र सजिलै हिँड्न नसक्ने।
जस्तै हजुर,
यो खास कारण भनेको चाहिँ रगतमा पाइने एउटा प्लाज्मा हुन्छ, त्यो प्लाज्माको कमीले गर्दाखेरि चाहिँ त्यो अपाङ्गता हुन्छ। जस्तो भित्रभित्रै रक्त सञ्चार हुने के, बाहिर नदेखिने, तर त्यो के भन्छ ब्लिडिङ हुने र काहीँ ठोकियो अरे भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ एकदमै धेरै गाह्रो हुन्छ र त्यो फ्याक्टर, त्यो प्लाज्मा चाहिँ उहाँहरूले चाहिँ एकदम तुरुन्तै लगाइहाल्नुपर्छ।
रक्त सञ्चार त होइन, रक्त सञ्चार भन्दा ब्लिडिङ हुने। ओके ओके,
त्यो प्लाज्मा चाहिँ नेपालमा निःशुल्क रूपमा पाउने व्यवस्था छैन, एकदमै महँगो छ र विदेशबाट आउँछ। र विदेशमा पनि कस्तो हुँदो रहेछ भने डेट एक्सपायर हुन लागिसकेपछि चाहिँ यस्तो हाम्रो जस्तो विकासोन्मुख देशहरूमा चाहिँ पठाउने खालको चाहिँ नियम भनौँ न, त्यस्तै खालको छ।
नेपाल पठाइदिँदो रहेछ।
त्यो त्यति सजिलै पाउँदैन।
ओहो, धेरै गाह्रो हुँदो रहेछ।
हजुर
प्लाज्मा भन्दाखेरि त्यो ब्लडमा पाउने एउटा त्यो लिक्विड चाहिँ होइन, व्हाइट कलरको लिक्विड हुन्छ सायद, त्यस्तो लाग्छ मलाई।
हजुर, हो,
ओके, सो एकदमै डर लाग्दो रहेछ है रोगहरू सुन्दै जाँदाखेरि त कस्तो कस्तो रोग लाग्दो रहेछ, बुझ्न नै गाह्रो।
एकदम बुझ्न नै गाह्रो हुन्छ, डक्टरलाई पनि छुट्याउन एकदमै बुझ्नलाई धेरै गाह्रो हुन्छ यो।
हजुर, सो बेसिकली अब अपाङ्गता भएका महिलाहरूको लागि हकहितका लागि काम गर्नुहुन्छ होइन तपाईँको संस्थाले, खास चाहिँ के गर्नुहुन्छ भन्दा सम्पूर्ण रूपमा अब अहिले त अलिअलि जे रिकगनाइज भइराख्नु उहाँहरूको लागि कामहरू हुने त्यो पनि भइरहेछ होइन, त्यो पनि हुन्छ नि, के चाहिँ गर्ने हो?
हजुर, हामीले चाहिँ कसरी काम गरिरहेका छौँ भनेदेखि अहिले अपाङ्गता भएका महिलाहरू पनि यही समाजको अङ्ग हुन्, मानव विविधताभित्रको एउटा विविधता हो होइन, महिलाभित्रको विविधता हो। यसलाई चाहिँ सामाजिक न्यायमा पहुँच पुर्याउनका लागि चाहिँ उनीहरू यति धेरै शोषित, पीडित, अन्याय अत्याचारमा परिरहेछन्। यस्ता दिदीबहिनीहरूको लागि चाहिँ हामी अधिकारको लागि काम गर्छौँ। विशेष गरेर हामीले राष्ट्रिय स्तरमा चाहिँ भएका नीति नियम ऐन कानुनहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि सरकारवाला सरकारसँग चाहिँ हामी वकालत गर्छौँ भनेदेखि नभएका जस्तो नीति नियमहरू बनाउनका लागि पनि सरकारसँग हामी सहकार्य गरेर काम गरिरहेका छौँ। र हामीले जिल्ला क्षेत्रीय स्तरमा चाहिँ अहिले विभिन्न खालका उनीहरूलाई नेतृत्व विकासका तालिमहरू, सिप विकासका तालिमहरू, उनीहरू आफै कसरी सशक्त हुने त भन्ने कुराहरू जस्तो आर्थिक सशक्तिकरणमा हामीले काम गरिरहेका छौँ। र अपाङ्गता भएका महिलाहरू पनि हिंसा प्रभावित अपाङ्गता भएका, बुवा आमा गुमाएका, कोही नभएका, आफन्त नभएका त्यस्ता अपाङ्गता भएका दिदीबहिनीहरूलाई पनि सुरक्षित गृह भनेर हामीले काम गरिरहेका छौँ। त्यस्तै गरेर हामी शिक्षामा, स्वास्थ्यमा र सामाजिक सुरक्षामा पनि हामीले हाम्रा कामहरू चाहिँ गरिरहेका छौँ।
ओके।
हामीले विभिन्न सरकारवाला निकायहरूसँग समन्वय गर्दै र आफै पनि हाम्रा कार्यक्रमहरू चाहिँ चलाउँदै विभिन्न जिल्लामा हामी काम गरिरहेका छौँ।
अहिले कतिवटा जिल्लामा तपाईँको काम छ अहिले?
अहिले हामीले हाम्रो कार्यक्षेत्र चाहिँ हुन त नेपालभरि नै हो, तर अहिले हाम्रो आफ्नो स्रोतको कमीले गर्दाखेरि पनि अहिले हामी 33वटा जिल्लामा काम गरिरहेका छौँ र हाम्रो आफ्नै 19वटा जिल्ला च्याप्टर भन्छ अपाङ्गता भएका महिलाहरूको सञ्जाल पनि हामीले गठन गरिसकेका छौँ। त्यसमध्ये पनि उनीहरूलाई स्वतन्त्र रूपमा स्थानीय स्रोत साधनै आफै ल्याएर चाहिँ आफै परिचालन गर्नका लागि भनेर चाहिँ अहिले 9वटा जिल्लामा संस्था नै दर्ता गरेर काम गरिरहेका छौँ। हाम्रो दुईटा क्षेत्रीय अफिसहरू पनि छ, एउटा मोरङमा, एउटा कञ्चनपुरमा, एउटा हाम्रो केन्द्रीय कार्यालय काठमाडौँमा छ।
हजुर, ओके,
र हामीले प्रत्यक्ष रूपमा काम गरेर चाहिँ अहिले हाम्रो परियोजना नै पुर्याएर काम गरेर चाहिँ 9वटा जिल्लामा अहिले गरिरहेका छौँ काम।
हजुर, निकै राम्रो कार्य गरिराख्नु भएको रहेछ र यसले थुप्रै महिला जो अपाङ्गता भएका महिलाहरूलाई चाहिँ अलि टेवा पुगिरहेको होला भनेर हामी आशा गर्छौँ।
हजुर
किनभने अहिले तपाईँले भन्नुभएको जस्तै अहिले जुन महिला नर्मल महिलाकै ठाउँ अहिले सुरक्षित छैन होइन भन्ने अपाङ्गता भएको महिला त धेरै किसिमले हिंसामा पर्न सक्ने छ नि।
हजुर हजुर
जस्तै अहिले एकदमै चुनाव लागिरहेछ देशलाई है, महिलाहरू एक किसिमले अहिले राजनीतिक हिंसामा परिरहेछन् होइन।
हजुर, एकदमै अहिले चुनावको एकदमै हो
अब अस्ति एउटा डेली पेपरमा लेखेको अनुसार 15,000 उम्मेदवारमा जम्मा 5,000 उम्मेदवारमा जम्मा 15 जना महिलाको नाम भनेर आइरहेको थियो।
हो
त्यस्तो बेला अपाङ्गता भएका महिला छन्, कहाँ खोज्न जाने? तपाईँहरूले यसको बारेमा पनि केही वकालत गर्नुभएको छ?
एकदमै। हामीले यसमा चाहिँ राजनीतिक अधिकार प्राप्तिको लागि धेरै लडाइँ गऱ्यौँ हामीले। हेर्नु, संविधानमा हामीले अपाङ्गता भएका व्यक्तिको राजनीतिक अधिकार पाउनको लागि संविधानमा नै हामीले लेख्नलाई पनि सफल भएका छौँ। जस्तो प्रादेशिक र प्रतिनिधि सभा, राष्ट्रिय सभामा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि लाने भनेर कागजी रूपमा एकदमै राम्रो लेखिएको पनि छ।
हजुर,
तर अहिले विडम्बनाको कुरा के भने महिलाहरू नै 0.5% भनेर त्यति पनि छैनन् भन्ने प्रत्यक्षमा लड्न सक्ने महिलाहरू यति धेरै हुनुहुन्छ।
छैनन्।
हामीले देख्दाखेरि यति राम्रा राम्रा नेताहरू हुनुहुन्छ होइन, माथिल्लो राजनीतिक दलमा एकदम माथिल्लो पदमा रहेर केन्द्रीय तहमा पुगेका महिलाहरू पनि हुनुहुन्छ।
केन्द्रीय तहमा पुगेका, हजुर, पोलिट ब्युरोसम्म पुगेका पनि हुन्छ।
र उहाँहरूलाई पनि जुन अहिले राजनीतिक दलका नेताहरूले भनौँ न, अब पुरुष प्रधान समाज, पुरुषवादी सोच, त्यसले गर्दाखेरि चाहिँ यिनीहरू गर्न सक्दैनन्, जित्न सक्दैनन् भनेर उनीहरूलाई चाहिँ एकदमै पछाडि पार्ने, धकेल्ने कामहरू चाहिँ भइरहेछ।
हजुर,
धेरै महिला उम्मेदवारहरू चाहिँ म प्रत्यक्षमा लड्छु भनेर आउनुभएको महिलाहरूको पनि अन्तिममा गएर उहाँहरूको नामहरू चाहिँ काटिएको छ।
चेन्ज गरिरहेछ, समानुपातिकमा लगेको छ है धेरैलाई।
र त्यो हजुर अहिले त खालि 33% पुर्याउने हिसाबले समानुपातिकमा नामहरू यति धेरै अहिले चाहिँ देखिन्छ होइन महिलाहरूको। तर एकदमै राम्रो राम्रो केन्द्रीय स्तरको नेताहरू त्यहाँ चाहिँ हामीले पुरुषकै पनि नामहरू देखिरहेका छौँ। र त्यो भित्र अपाङ्गता भएको महिलाको त हामीले कुनै कल्पनै गर्न नसक्ने जस्तो धेरैजनाको नाम पनि सिफारिस नभएको होइन।
हजुर।
जस्तो हाम्रो लोकतान्त्रिक राष्ट्रिय अपाङ्ग सङ्गठन छ, त्यस्तै गरी राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घ छ, त्यस्तै गरी क्रान्तिकारी अपाङ्ग सङ्घ छ, अपाङ्गता भएका व्यक्तिहरूको भातृ सङ्गठनहरू छ। यी सङ्गठन हजुर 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 अपाङ्गता भएका व्यक्तिहरूको त्यहाँबाट धेरै नामहरू सिफारिस पनि नभएका होइनन्, तर त्यो चाहिँ कति पनि सुनवाई नभएको हामीले पायौँ।
राजनैतिक दलको भातृ सङ्गठन हो कि?
अहिले हेर्दाखेरि सिफारिसमा त्यो समानुपातिकको नाम हेर्दाखेरि हाम्रो त्यहाँबाट गएको नामहरू चाहिँ कुनै पनि परेको छैन। जस्तो कि हामी अधिकारको लागि काम गरिरहेका छौँ, हाम्रो अपाङ्गता भएका व्यक्तिको अधिकार बुझेका व्यक्तिहरू हामी आफै नेताहरू छौँ र पनि हाम्रो नामहरू चाहिँ हाम्रो साथीहरूको नामहरू चाहिँ नपर्दा चाहिँ एकदमै दुःख लागिरहेको छ। यसलाई चाहिँ एउटा संविधानलाई नै उल्लङ्घन गरेको भन्छ नि, संविधानकै बरखिलाफ भएको अवस्था चाहिँ छ।
हजुर। दोस्रो संविधान सभापछि पनि एक किसिमले संविधानको बरखिलाफै भएको थियो होइन, 33% महिला पुगेको थिएन, त्यसरी नै उहाँहरूले 4 वर्ष सघाउनु भयो र अब अहिले नयाँमा पनि त्यस्तै हुँदैछ।
हजुर थिएन। हजुर
अनि किन बोल्दैनन् जस्तो लाग्छ पार्टीभित्रका महिलाहरू? अब तपाईँले एडभोकेसी गरिराख्नु भएको छ आफ्नो तौरले होइन, पार्टीगत रूपमा त्यहाँ पार्टीमा आबद्ध नभए तापनि उहाँहरूसँगै बसेर त कुरा गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, कस्तो लाग्छ किन उहाँहरू चाहिँ बोल्नुहुन्न अहिलेसम्म पनि?
हजुर हजुर। मलाई कस्तो लाग्छ भनेदेखि उहाँहरूलाई पनि पार्टीभित्रको एउटा डिसिजन मेकिङ हुन्छ नि, निर्णायक तहमा चाहिँ उहाँहरूको बोली त्यति सुनवाई हुँदो रहेनछ।
आहा
खालि केन्द्रीय सदस्य, केन्द्रीय भएर मन्त्री सांसद पनि हुनुभएको छ होइन, तर उहाँहरूको डिसिजन चाहिँ पुरुष नेताहरूले चाहिँ त्यति सुनेको जसो हामीले पाएनौँ।
आहा आहा हजुर
उहाँहरू भन्नु पनि हुन्छ हामीलाई, धेरै महिला नेत्रीहरूले हामीसँग गुनासो गर्नुहुन्छ, अब के गर्नु, हामी यति मेहनत गर्दाखेरि हाम्रो त कुरा सुन्दैनन् होइन नेताहरूले भनेर यस्तो खालको गुनासो पनि पोख्नुहुन्छ क्या।
हजुर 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 आहा आहा। र यसपालिको जुन चुनावमा निर्मलाजी अलि मलाई अचम्म लागेको कुरा के पनि छ भने प्रतिनिधि सभामा सांसद भएर गइसक्नुभएका होइन, मन्त्री अहिले हाल मन्त्री भएका व्यक्तिहरू पनि फेरि प्रदेश सभाको चुनावमा चाहिँ उहाँहरू प्रत्यक्षमा आउनु भएको छ।
हजुर
दुईजना महिला चाहिँ मलाई थाहा भए अनुसार, अरू चाहिँ मलाई थाहा छैन होइन।
हजुर हजुर
अब केन्द्र हो नि त प्रतिनिधि सभा भनेको त, प्रदेश भनेको त्यसको एक तह तल हो नि त होइन।
हो
नयाँ व्यक्तिलाई छोड्नुपर्ने ठाउँमा सायद उहाँलाई प्रतिनिधि सभामा नदिएर तल धकेले हो कि के हो थाहा छैन, महिलाहरू दुईजना चाहिँ त्यसरी आउनु भएको छ है।
हजुर
अचम्म लाग्दो छ कि नेपालको राजनीति चाहिँ एकदम बुझ्नै गाह्रो है, जतिसुकै लेखिए तापनि कार्यान्वयन नहुने,
एकदमै एकदमै। यो त कस्तो देखिन्छ भनेदेखि अब उहाँहरूले प्रतिनिधि सभामा कुनै पनि चान्स नदिएको नपाइसकेपछि चाहिँ अब जसरी पनि यहाँ टिकिरहन अथवा कुनै न कुनै उसमा चाहिँ पदमा रहेर काम गरिराख्नको लागि कुनै पनि पदमा भइएन भने त अब नगण्य भूमिका हुन्छ, त्यति धेरै हुँदैन भन्ने हिसाबले पनि प्रदेश भए पनि सुरक्षित गरौँ है भनेर चाहिँ त्यसरी प्रदेशमा पनि जानुभएको जस्तो हामीलाई पनि महसुस भइरहेको छ क्या।
नपाएपछि। हजुर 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 हजुर
तर कस्तो लाग्छ भनेदेखि उहाँहरू त केन्द्रीय सदस्य भइसकेको, मन्त्री भइसकेको, सांसद भइसकेकोहरूले त अरू नयाँ पुस्तालाई होइन युवाहरूलाई पनि त छोड्दाखेरि हुन्थ्यो नि, कति साह्रो यति धेरै पदको लोभ लाग्दो रहेछ भनेर हामी पनि एकदमै रमाइलो खालको यो कस्तो वातावरण अहिले अचम्म लागिरहेछ क्या।
आहा छोड्नुपर्ने। त्यही त रमाइलो एकदम यो चुनावको बेला चाहिँ रमाइलो कुराहरू निस्किँदो रहेछ। अस्ति एउटा सोसियल साइटमा भाइरल भएको थियो होइन, नेपालका 22 भाइ भनेर जो चाहिँ लगातार सत्तामा हुनुहुन्छ, 22 भाइ भनेर, जसले चाहिँ कुनै पनि चुनाव अहिलेसम्म छोड्नु भएको छैन है।
हजुर हजुर छोड्या छैन।
सो त्यस्तो हुँदासम्म नयाँ मान्छेले कसरी ठाउँ पाउने? कार्यक्रममा हामी अझै पनि यसबारेमा अझै चर्चा गर्छौँ, विशेष गरेर अपाङ्गता भएका महिला सम्बन्धी कुराकानी गर्छौँ। अब भने छोटो कमर्सियल ब्रेक। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौछौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामीसँग हुनुहुन्छ निर्मला धितालज्यू, उहाँ नेपाल अपाङ्ग महिला सङ्घको अध्यक्ष हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। हजुर, र अघि हामीले अलिकति प्रसङ्ग निकाल्यौँ अहिलेको चुनावको होइन।
हजुर
अहिले अघि तपाईँले भन्नुभएको छ तपाईँको जुन सङ्घहरूले सिफारिस गरेका व्यक्तिहरू चाहिँ लिस्टमा परेको छैन, समानुपातिकमा पनि छैन, तर पनि अपाङ्गता भएका व्यक्तिहरू त छन् नि होइन, भनेको समानुपातिकको लिस्टमा छ नि।
छैन। त्यसमा चाहिँ के देखिन्छ भनेदेखि एकदमै छन् है थुप्रै, अहिले भर्खरको न्युजमा पनि आइरहेको छ अपाङ्गता भएका व्यक्तिहरू पुरुषहरू 158 जना, अनि त्यस्तै गरेर महिलाहरू 115 जना भनेर आइरहेको छ। तर हामीले हेर्दै जाँदाखेरि ठुलो दल जति जसले बढी सिटहरू जित्छ त्यस्ता दलहरूमा चाहिँ एकदमै थोरै अपाङ्गता भएका व्यक्तिहरू जो अहिले हामीले चाहिँ खासमा यत्रो वर्ष भयो अधिकारको क्षेत्रमा काम गरेको हामीले चिनेकै छैन कतिपय मान्छेहरू, अधिकांश मान्छेहरू चाहिँ नेताहरू चाहिँ हामीले चिनेको छैन।
हजुर।
हुनसक्छ उहाँ राजनीतिक दलमा पहिलेदेखि आबद्ध भएर विविध कारणले अपाङ्गता भएको हुनसक्छ।
ओके। आबद्ध हुनुहुन्थ्यो। ओके।
त्यसमा एकदमै दुःख लाग्छ क्या उहाँहरूले अधिकारको बारेमा अपाङ्गता भएका व्यक्तिको कुराहरू के के बोल्नुपर्छ, कस्तो कस्तो अपाङ्गता हुन्छ, उहाँहरूले सायद अपाङ्ग परिचय पत्र समेत आफूले लिनुभएको छैन होला, आफूलाई स्वीकार्नु भएको छैन होला अपाङ्गता भनेर। तर अहिले आएपछि जब आरक्षण अथवा जमा कोटाको कुरा आउँछ त्यति बेला चाहिँ उहाँहरू चाहिँ त्यो पद लिनलाई यति धेरै भनौँ न पदको लोलुपता लोभ कस्तो खालको हुँदो रहेछ।
कोटाको।
राजनीतिक दलहरूले पनि हामीलाई यत्रो भातृ सङ्गठनहरूलाई पनि एउटा पहिचान गरेर अगाडि ल्याइसक्नेको अवस्थामा चाहिँ भातृ सङ्गठनले पठाएको नामहरूलाई चाहिँ नेग्लिजेन्स भनौँ न, वास्ता नगरेर चाहिँ आफ्नै पार्टीभित्र कसरी कोटा पुर्याउने होइन, अथवा त्यो भित्र पनि अपाङ्गता अनि दलित, त्यसभित्र थारू अथवा मुस्लिम, मधेस त्यस्तोलाई हालेको छ क्या। त्यो खासै अधिकारको क्षेत्रमा काम गरिरहेकोहरूलाई छैन, त्यो पनि एकदम कोटा पुर्याउने समावेशीको हिसाबले त्यसरी चाहिँ हामीले पाएका छौँ।
एकदमै विडम्बना होइन।
हजुर
गत जुन संविधान सभा, दोस्रो संविधान सभा भन्नु पर्यो, त्यहाँ पनि अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व थिएन है।
हजुर, एकदमै थिएन, त्यसमा प्रतिनिधित्व थिएन। हामीले धेरै आन्दोलन पनि गऱ्यौँ, राष्ट्रिय अपाङ्ग महासङ्घ लगायत हामी अपाङ्गता भएका व्यक्तिका सङ्घ संस्थाहरू हामी रिले अनसनसम्म हामी बस्यौँ, सडक आन्दोलन गऱ्यौँ, हामी धेरै कुटाइ खायौँ, धेरैजना घाइते पनि हुनुभयो। र पछि नेताहरूले आफ्ना आफ्ना पार्टीका नेताहरूले चाहिँ हामी राख्छौँ हुन्छ भनेर हामीलाई एक किसिमको आश्वासन देखाएर चाहिँ संयुक्त रूपमा सम्झौता भएर त्यतिसम्म भइसक्दा पनि एकजना पनि प्रतिनिधित्व भएन अपाङ्गता क्षेत्रबाट।
हजुर, के भन्नुहुन्छ त नेताजीहरू पार्टीका, किन परेनन् र त?
अब नेताजीहरूको त एकदमै उहाँहरूको त मिठो बोली है, भाषणमा एकदमै राम्रा राम्रा कुरा हुन्छ, हामी गर्छौँ भन्नुहुन्छ मुखले, तर व्यवहारिक रूपमा चाहिँ उहाँहरूले पनि गर्न नसकेको भनौँ कि नचाहेको भनौँ कि अथवा जानी जानी चाहिँ त्यसलाई चाहिँ लापरवाही गरेको भनौँ।
हजुर।
यस्तो खालको कुराले चाहिँ यो समावेशी समाज अथवा एउटा समानतामूलक समाज त निर्माण हुन सक्दैन। यो विकासको एउटा जुन छ नि एउटा परिवेशमा चाहिँ हामीले विकास भयो भनेर कसरी भन्न सक्ने?
हजुर।
यस्तो वर्गहरू छ जस्तो अपाङ्गता मात्रै नभएर त्यसभित्र चाहिँ पछाडि पारिएको समुदायहरू थुप्रै छ, जस्तो अब थारूहरू छन् होइन, त्यस्तै गरेर अब बादी लगायत अब थुप्रै दलितहरू छन्, दलित महिलाहरू छन्।
हजुर।
यस्तो थुप्रै समुदायहरूलाई चाहिँ अगाडि बढाउन सकेर अरू सर समान सँगसँगै हिँडाउन सके पो अनि समतामूलक समाज हुन्छ त होइन।
हजुर।
त्यसले गर्दा समावेशिताको सिद्धान्त, सकारात्मक विभेदको सिद्धान्त सबै बिर्सिनु हुँदो रहेछ नेताजीहरूले। यस्तो बेलामा चाहिँ आफूले पद पाउने, आफूले एकदमै ठुल्ठुला नेताहरूले पनि समानुपातिकमा जाने, महिलाहरू सबैलाई समानुपातिकमा हालिदिने, पछि कति सिट आउँछ त्यसको आधारमा हुने हो, त्यो त पछि भएन भनिदिँदा भइहाल्छ होइन।
हजुर। खालि संविधान लेख्दाखेरि मात्रै राख्यो है। हजुर।
जित्न सकिएन, धेरैवटा आएन अथवा धेरै सङ्ख्यामा चाहिँ हामीले भोट पाएनौँ भनेर चाहिँ।
अझ फेरि एउटा डरलाग्दो कुरा चाहिँ नेपाली राजनीतिमा देखिएको अहिले, हुन त कार्यकर्ताहरू बोल्दैनन् आफ्नो सिट फेरि खोसिएला भनेर होइन, धेरै चाहिँ परिवारवाद एकदम हाबी भएको छ होइन।
हजुर, एकदमै परिवारवाद अनि आफ्नै भाइ, आफ्नै दिदी, आफ्नै श्रीमती, आफ्नै भतिजा, ज्वाइँ, छोरी त्यस्तोलाई चाहिँ हाल्ने एकदमै भइरहेछ।
आफ्नै श्रीमती ज्वाइँ सबै।
त्यसमाथि पनि अब जसले बढी नेताको चाकडी गर्न सक्छ, जो बढी नेताको घरमा धाउन सक्छ होइन, अब नेता सँगसँगै हिँड्न सक्छ, हिँडेको हुन्छ भनौँ न, उसले बढी नै नेताहरूको चाहिँ चाकडी गरेर चाहिँ उनीहरूले त्यसरी पाइरहेको पनि देखिन्छ।
हजुर। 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 विडम्बना नै भन्नुपर्छ, महिलाहरू नै समावेश हुन नसकेको बेला अझ अपाङ्गता भएका महिलाहरू अझ झनै पछाडि परेको छ।
एकदमै
र हुन त अब समय सकिसकेको छ होइन, यो सायद हामीले अलि अगाडि राख्नु पर्थ्यो, अलि नेताजीहरूले सुन्नुहुन्थ्यो सायद, तर पनि चुनाव त एकपल्ट मात्र हुँदैन, जहिले पनि भइरहेको छ।
हजुर, हुँदैन।
यो प्रक्रिया यस्तो विभेद चाहिँ नहोस् भनेर हामी सचेत गराउनुको लागि पनि हो नि त, हामी रेडियोमा बोलिरहेछौँ है।
हजुर
र अलिकति अब तपाईँको संस्थाको बारेमै कुरा गरौँ। विशेष गरेर अब अपाङ्गता भएकासम्म महिलाहरूमा पनि जो ब्लाइन्ड हुनुहुन्छ होइन, मलाई चाहिँ लाग्छ कि अब तपाईँहरूले अर्कै होला सायद, अझ धेरै उहाँ चाहिँ अझ धेरै गाह्रो होला उहाँहरूलाई जस्तो लाग्छ सहज आफ्नो जीवन गर्नलाई होइन।
हजुर, एकदमै हो, एकदमै जस्तो
अब आँखै छैन भने कहाँ जाने के गर्ने, उहाँहरूलाई त पढ्न लेख्नलाई पनि एकदमै एक्स्ट्रा उहाँहरूलाई केही चाहियो नि त, एफोर्ट गर्नु पर्यो है।
एकदमै हो यहाँले भनेको कुरा। जुन अब ब्लाइन्डहरूको चाहिँ घरदेखि नै होइन, घरमै विभेद हुन्छ होइन, हुन त सबै अपाङ्गतालाई हुन्छ, त्यसमाथि पनि ब्लाइन्डहरूलाई चाहिँ पूर्ण रूपमा दृष्टिविहीन हुनुहुन्छ भनेदेखि उहाँहरूलाई सधैँ सहयोगीको साथमा हिँड्नु पर्यो।
साथ चाहियो।
पढ्नको लागि त्यस्तै अब अपाङ्गता मैत्री शिक्षा प्रणाली छैन, घरबाट नजिकै स्कुल भए तापनि उहाँहरू सजिलै जान सक्नुहुन्न।
छैन, ओके,
कतिपयको त स्कुल पनि एकदमै टाढा टाढा हुन्छ, जस्तो भौगोलिक विकटता भएको गाउँठाउँहरू यति धेरै छ हाम्रो समाजमा होइन। त्यसले गर्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ उहाँहरूको दैनिकीदेखि नै गाह्रो हुन्छ। र जसरी उनीहरू समाजमा स्थापित हुन होइन, अरू सरह समान अधिकार लिनलाई त एकदम धेरै सङ्घर्ष गर्नुपर्छ।
हजुर,
जस्तै अहिले उदाहरणको रूपमा हाम्रा अभियानमा लागेका, अपाङ्गता अधिकारका अभियानमा लागेका थुप्रै दिदीबहिनीहरू एक्लै हिँड्नुहुन्छ, उहाँहरू पूर्ण रूपमा दृष्टिविहीन हुनुहुन्छ, तर एउटा व्हाइट can, एउटा सेतो छडीको सहायताले चाहिँ उहाँहरू एक्लै काठमाडौँ अथवा जुनसुकै ठाउँमा पनि उहाँहरू चाहिँ एउटा ट्रेनिङ पाइसकेपछि चाहिँ एक्लै हिँड्न सक्नुहुन्छ क्या, एकचोटि पुगेको ठाउँमा एक्लै जानुहुन्छ।
ओके,
तर त्यो पनि एकदमै नगण्य मात्रामा मात्रै। धेरै कन्फिडेन्स भएका महिला, अपाङ्गता भएका पुरुषहरू होइन, दृष्टिविहीनहरू त्यसरी चाहिँ हिँड्नुहुन्छ। तर अहिले बिहान हिँडिरहेको बाटो उदाहरणको रूपमा एउटा राम्रो छ, काहीँ कतै खाल्टाखुल्टी छैन, केही छैन, हिलो छैन, तर बेलुका फर्किँदाखेरि चाहिँ त्यही बाटो बिहानकै जस्तो होला भनेर हिँड्नुहुन्छ नि, त्यही ठाउँमा गएर एकदमै ठुलो खाल्डो खनिएको हुन्छ र उहाँहरू चाहिँ त्यो खाल्डोमा परेर एक्सिडेन्ट भइरहेको अवस्थाहरू छ।
हजुर, एक्सिडेन्ट हुन्छ, हजुर हजुर
कतिपयको घाउ, रक्तमा घाउहरू भएर चाहिँ हिँड्नुपर्ने बस्नुपर्ने, यही कारणले धेरै एक्सिडेन्ट हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ शिक्षामा भयो, अरू रोजगारमा भयो होइन, अरू जस्तो समान रूपमा सिप विकासका तालिमहरू लिएर सिप विकासका गर्न त सक्नुहुन्छ, उहाँहरूले अवसर दियो भने गर्नुहुन्छ, तर उहाँहरूलाई चाहिँ जस्तो जति दिनुपर्ने सहयोगीहरू दिनुपर्ने, राज्यले दिनुपर्ने थप अधिकारहरू चाहिँ अझै दिन सकेको छैन।
तपाईँको संस्थाले चाहिँ विशेष गरेर उहाँहरूको लागि कुनै स्पेसल त्यस्तो कार्यक्रमहरू गर्नुहुन्छ?
हामीले चाहिँ विशेष गरेर सिप विकासका तालिमहरू दिन्छौँ, उहाँहरूलाई केमा इच्छा छ सिप विकासका तालिमहरू दिन्छौँ।
हजुर।
जस्तो अब गर्न सक्नेले जे पनि गर्नुहुन्छ होइन, अनि तालिमहरू दिने, अनि उहाँहरूलाई चाहिँ मोबिलिटीको ट्रेनिङहरू दिने, सजिलै हिँड्न, मोबिलिटी हिँड्नको लागि होइन।
हिँडडुल गर्नलाई।
अनि त्यस्तै गरेर शिक्षामा हामीले छात्रवृत्तिहरू पनि दिने, अनि हिंसा प्रभावित दिदीबहिनीहरूलाई हामीले सबै प्रकारको लागि नै जसलाई आवश्यकता हुन्छ उनीहरूलाई चाहिँ रिहाब सेन्टरमा हामी चाहिँ सुरक्षित आवास गृहमा राख्ने, कानुनी उपचारहरू दिने, यस्तै यस्तै कामहरू चाहिँ हामी गर्छौँ।
हजुर हजुर। हुन त अब सबै अपाङ्गता भएका महिलाहरू जो जो हुनुहुन्छ अहिले, उहाँहरूलाई थाहा पनि छ कि छैन यो संस्था छ, यो संस्थाले काम गरिरहेको छ भनेर होइन?
हजुर हजुर।
कसरी नयाँ नयाँ जो अब होला नि त होइन, अपाङ्गता भएका व्यक्तिहरू त यत्रो तत्रो जहाँ पनि हुन्छ, कसरी तपाईँहरू चाहिँ आफ्नो इन्फर्मेसन फ्लो गर्नुहुन्छ?
हामी चाहिँ कस्तो छ भने हाम्रो काम गर्ने तरिका चाहिँ कस्तो छ भने क्षेत्र केन्द्रमा, अनि हाम्रो पहिला त अब क्षेत्र भनिन्थ्यो, क्षेत्रमा अनि जिल्ला अनि गाविस स्तरसम्म हामी पुग्छौँ। हाम्रो काम गरिरहेछ।
ओके, जहाँ जहाँ तपाईँको काम हुन्छ, प्रोजेक्टहरू हुन्छ।
अनि स्वावलम्बन समूहहरू भनेर हामीले चाहिँ गाविस स्तरमा, वडा स्तरमा बनाउँछौँ, जहाँ चाहिँ अपाङ्गता भएका दिदीबहिनीहरू घरबाट ननिस्केर पनि घरमै बसिरहेको अवस्थाहरू बाध्यात्मक परिस्थितिले उहाँहरूलाई घरबाट बाहिर निस्क्यो भने विभिन्न खालका हिंसा हुन्छ, एक्सिडेन्ट हुन्छ होइन, एक्लै कसरी हिँड्ने, लाने सँगै लान सहयोगी छैन, घरमा कोही पनि आफन्तहरू छैन भनेदेखि उनीहरूलाई चाहिँ घरमै राखिरहेको अवस्थाहरू छ। कतिपयलाई त घरमा बाँधेर थुनेर यसरी राख्ने गरेर चाहिँ हामीले काम गर्ने सिलसिलामा हामी थुप्रै यस्ता दिदीबहिनीहरू भेट्छौँ र उहाँहरूको घरमै गएर हामी यस्तो संस्था छ, हामीसँग आउनुहोस्, हामी काम गर्छौँ, तपाईँहरूलाई तपाईँहरूको अधिकारका बारेमा हामी बुझाउँछौँ, राज्यले थुप्रै सेवा सुविधाहरू दिएको छ, ती कुराहरू तपाईँहरू लिन सक्नुहुन्छ, घरबाट बाहिर आउनुहोस्, हामीसँग संस्थाहरूमा समूहमा आबद्ध हुन आउनुहोस् भनेर चाहिँ हामी यस्तो खालका घर घरमा जाने पनि हामी गर्छौँ र हामीले सम्बन्धित सरकारवाला निकायहरू होइन ठाउँ ठाउँमा पुगेर चाहिँ हाम्रो अभियानहरू चलाइरहेका हुन्छौँ।
सम्झाउनुहुन्छ। हजुर। श्रोता, आज कार्यक्रम आजका नारीमा हामीले खासै गीतहरू राखिरहेका छैनौँ, अलिकति यो सिरियस विषय छ र यो मेसेज चाहिँ सबैतिर पुग्नुपर्छ भनेर पनि कार्यक्रममा अझै अब छोटो कमर्सियल ब्रेकको बेला भइसकेको छ।
हजुर हजुर।
ब्रेकपछि पनि हामी आउनेछौँ, कार्यक्रम सुन्दै रहनुहोला।
पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आज हामी नेपाल अपाङ्ग महिला सङ्घका अध्यक्ष निर्मला धितालसँग कुराकानी गर्दैछौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब कार्यक्रमको अन्तिमतिर छौँ हामी, होइन? अघि तपाईँले भन्नुभएको थियो सरकारले पनि सुविधाहरू सेवा केही छुट्याएको छ अपाङ्ग भएका महिलाहरूको लागि, स्पेसली केही नीति नियमहरू बनायो होला, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर। अहिले चाहिँ कस्तो छ भनेदेखि अपाङ्गता भएको महिला नै भनेर त धेरै तोकेको अवस्थाहरू छैन। जस्तो अहिले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी महासन्धि पनि सरकारले अनुमोदन गरिसकेको छ। त्यसको अनुरूप अहिले अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन भनेर आइसकेको छ। यो ऐनमा चाहिँ एउटा छुट्टै धारा अपाङ्गता भएका महिला भनेर चाहिँ राखिएको छ। त्यसभित्र चाहिँ अपाङ्गता भएका महिलालाई चाहिँ थप आवश्यक क्षमता विकास, नेतृत्व विकास लगायत अन्य सेवा सुविधाहरू चाहिँ दिन सक्नेछ भनेर राखिएको छ। र अरू कुनै त्यस्तो ऐन कानुनहरूमा अपाङ्गता भएका महिलाको भनेर छुट्याएको छैन।
कुनै भत्ताहरू त्यस्तो चाहिँ छैन जस अपाङ्गता भएका व्यक्तिको लागि भनेर कुनै त्यस्तो जीविकोपार्जनको लागि भत्ताहरू त्यस्तो केही पनि छैन?
यस्तो छ, त्यसमा चाहिँ कस्तो हुन्छ भने जीविकोपार्जनको लागि चाहिँ सिप विकासका तालिमहरू दिने, जस्तो अहिले घरेलु छ नि, घरेलु तथा साना उद्योग, त्यसले अनि सिटिभिटीले चाहिँ यसरी तालिमहरू दिन्छ।
ओके, त्यहाँबाट चाहिँ दिन्छ सिटिभिटी। ओके,
तर समग्रभित्र नै अपाङ्गता भएका व्यक्तिहरूलाई पनि त्यसभित्र समावेश गरेर तालिमहरू दिन्छ। र तालिम दिइसकेपछि उनीहरूले के गर्ने त भन्ने चाहिँ कुनै त्यस्तो योजना छैन क्या। जस्तो अब थोरै मात्रामा भए पनि उनीहरूलाई आर्थिक सहयोग, बिउ पुँजी त्यसरी दिएर चाहिँ उनीहरूले तालिम लिएको कुरालाई चाहिँ कन्टिन्यू गर्नको लागि त्यस्तो खालको चाहिँ खासै छैन, तालिम दिने छोडिदिने त्यस्तो मात्रै छ।
मार्केटिङ गर्न सक्दैन सायद।
र अन्य जस्तो आय आर्जनमा 5% आरक्षण भनेर चाहिँ अपाङ्गता भएका व्यक्तिलाई चाहिँ लोकसेवा आयोगले रोजगारमा पनि त्यहाँ सुरक्षित गरेको छ।
ओके, छुट्याएको छ।
अब त्यसभित्र पनि अपाङ्गता भएका महिला त अब पढे लेखेको पनि धेरै हुँदैन, त्यहाँ डाइरेक्ट भिड्ने कम्पिटिसन गर्ने पनि कमै हुन्छ। त्यसमा पनि पुरुष अपाङ्गता भएका व्यक्तिहरू नै बढी आउन सकेको अवस्थाहरू छ। त्यो पनि कस्तो छ भने जम्मा 25 जना भन्दा बढीको कोटा खुलायो भने अथवा रोजगारको लागि खुलायो भनेदेखि, पद खुलायो भने बल्ल एकजना अपाङ्गता भएको व्यक्ति भनेपछि 100मा 4 जना मात्रै हुन्छ क्या।
हजुर, पुग्छ।
टोटलमा 45% भित्र चाहिँ 5% हो, त्यो
ओके, टोटल 100मा चाहिँ होइन।
100मा 5 होइन।
ओके,
त्यसरी चाहिँ झुक्कैरहेको भनौँ कि अथवा सरकारको नीति नै यस्तै खालको हो कि आरक्षणको यस्तो छ कि एकदम बुझ्न नै गाह्रो छ क्या। यसरी चाहिँ छुट्याइरहेको छ। अन्य सेवा सुविधाहरूमा चाहिँ अब यो अपाङ्गताको 4 क्याटेगोरीमा चाहिँ परिचय पत्र वितरण गर्छ सरकारले। जस्तो एकदम पूर्ण अति अशक्त पूर्णहरूको लागि रातो, अति अशक्तहरूको लागि निलो, अनि सामान्य भन्दा पनि अलिकति थप मध्यम खालकोलाई चाहिँ पहेँलो, अनि सेतो, सामान्यलाई सेतो भनेर यसरी 4 प्रकारको अपाङ्गतामा चाहिँ परिचय पत्र बाँड्छ।
ओके, मध्यम। ओके,
अनि रातो कार्डवालालाई चाहिँ 2000 रुपियाँ मासिक भत्ता दिन्छ र त्यस्तै गरेर निलो कार्डलाई 600 रुपियाँ, यसरी चाहिँ भत्ताको व्यवस्था पनि गरेको छ।
ओके,
त्यस्तै गरेर अब शिक्षामा पनि निःशुल्क शिक्षा भनेर अहिले त विद्यालयसम्मको त सबै निःशुल्कै छ, त्यही पनि अहिले उच्च शिक्षाको लागि विश्वविद्यालयमा पनि निःशुल्क शिक्षा भनेर चाहिँ पढ्न चाहने अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ निःशुल्क रूपमा चाहिँ पढ्न पाउने व्यवस्था पनि छ।
पढ्न पाउँछन्।
अब त्यसरी त्यति भइरहँदाखेरि अब होस्टलको सेवा सुविधा चाहिँ त्यति छैन। त्यसले गर्दा धेरै अपाङ्गता भएका व्यक्तिहरू चाहिँ आउन जान समस्या दिनदिनै हजुर, त्यसले गर्दाखेरि चाहिँ पढ्नलाई चाहिँ अब उच्च शिक्षामा धेरै पढ्नलाई गाह्रो पनि छ।
चाहेर पनि पढ्न सक्दैनन्। हजुर
त्यस्तै बौद्धिक के भन्छ बहिरा व्यक्तिहरूका लागि चाहिँ अब उनीहरूका लागि दोभाषी शिक्षकहरू नभएको अवस्था छ।
हजुर,
उनीहरूले घरमै बसेर पढ्ने होइन, त्यस्तो खालको चाहिँ त्यसरी पढिरहनु भएको छ। धेरै बहिराहरूले उच्च शिक्षा हासिल गर्न पनि सकेको अवस्थाहरू पनि छैन।
अवस्था छैन। हजुर
अनि त्यस्तै गरेर स्वास्थ्यमा पनि अब निःशुल्क स्वास्थ्य उपचार भनेर त लेखिएको छ, अब त्यो पाउनलाई एकदमै गाह्रो छ। जसको पहुँच छ, जो बोल्न सक्छ होइन, अब अपाङ्गताभित्र त धेरै बोल्न नसक्ने आवाजविहीनहरू बढी हुनुहुन्छ नि त होइन, झट्ट पुग्न नसक्ने, पहुँच हुन नसक्ने भएको कारणले त्यो स्वास्थ्यको सुविधाहरू पनि धेरै अपाङ्गता भएको व्यक्तिले लिन पनि सकेका छैनन्।
हजुर,
त्यसभित्र पनि सामान्यतया बिरामी हुँदाखेरि उहाँहरूले औषधिहरू गर्ने, त्यो औषधि पनि 72वटा औषधि निःशुल्क दिने भनेको छ, त्यो औषधि पनि पाउनुहुन्न। र एकदम ठुलो खालको रोग लाग्यो भने चाहिँ जम्मा अब अहिले मैले देखेको मोडल हस्पिटलमा 15% मात्रै छुट हुँदो रहेछ होइन।
ओके, सरकारीमा मात्रै छुट हुन्छ।
ठुल्ठुलो खालको उयोहरूलाई चाहिँ अब हस्पिटलले आफ्नो आफ्नै नियम बनाएको छ निजी हस्पिटलले, र सरकारीले पूर्ण रूपमा त्यसरी ठुल्ठुलो बिरामी हुने अपरेसन गर्ने बिरामीहरूलाई चाहिँ त्यसरी त्यति राम्रो सहज रूपमा चाहिँ दिएको छैन।
ओके। हजुर, बेड छुट्याएको हुँदो रहेछ जम्मा होइन?
जसको एकदमै आर्थिक अवस्था कमजोर छ, जो हजुर जम्मा 50वटा बेड छ भनेदेखि दुईटा बेड चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई भनेर छुट्याएको छ।
त्यो वार्डमा के बेड चाहिँ छुट्याएको हुँदो रहेछ। हजुर। हजुर हजुर हजुर। सो नेपाल चाहिँ पेपर वाइज एकदमै प्रोग्रेसिभ छ सबै कुरामा, इम्प्लिमेन्टेसनमा चाहिँ के पनि छैन।
हजुर हजुर
हतार हतार लेख्छन् होइन, संविधानमा पनि सबै राख्छन्, त्यसपछि कानुन पनि बनाउँछन्, तर कार्यान्वयन चाहिँ एकदमै फितलो छ। त्यसैको लागि चाहियो भने त एडभोकेसी अर्गनाइजेसनहरू, तपाईँको जस्तो अर्गनाइजेसन।
हजुर हजुर
सो अन्तमा के भन्नुहुन्छ, जुन अहिले चुनावमा पनि पर्न सकेको छैन, अपाङ्गता भएका व्यक्ति नै परेको छैन, महिला त अझ झन् पर छन् होइन?
हजुर।
सो ओभरअल चाहिँ के भन्न चाहनुहुन्छ अहिले जो सुनिराख्नु भएको छ श्रोता उहाँहरूलाई पनि?
म चाहिँ के भन्छु भने जति पनि भएका नीति नियमहरू छन् ती नीति नियम चाहिँ एकदम सजिलो राम्रो गरी चाहिँ कार्यान्वयन गरिदिन मात्रै सक्यो भने पनि धेरै अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ अधिकार पाउन सक्थे। भनेका थुप्रै सर्वोच्च अदालतले यति धेरै निर्देशनात्मक आदेश दिएको छ सरकारलाई, जस्तै अहिले सहयोगी सेवा होइन, त्यस्तै गरी सूचना तथा सञ्चारको लागि एउटा अपाङ्ग मैत्री निर्देशिकाहरू आएको छ। अनि त्यस्तै गरेर अपाङ्गता भएका महिलाको प्रजनन स्वास्थ्य अधिकारका कुराहरू पनि आएको छ।
हजुर।
मानसिक अपाङ्गता भएका व्यक्तिहरूलाई थुन्न नपाइने, बहिरा व्यक्तिहरूलाई लाइसेन्स दिने, शिक्षा निशुल्क शिक्षा दिने भनेर यस्ता थुप्रै चाहिँ आदेशहरू आएका छन्। यी आदेशहरूलाई कार्यान्वयन गर्नका लागि सरकारले चाहिँ एउटा छुट्टै निर्देशिकाहरू बनाएर चाहिँ त्यही अनुसारका कार्यक्रम बजेटहरू चाहिँ बाँडफाँड गरेर काम गर्न सकेर हामी जस्तो अपाङ्गता भएका व्यक्तिद्वारा खोलिएका संस्थाहरूसँग चाहिँ सहकार्य गरेर काम गर्यो भने चाहिँ साँच्चीकै राम्रो गरी चाहिँ काम हुन सक्थ्यो र भोलिको दिनमा अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ म आफ्नो देशको नागरिक हो भनेर गर्व गर्न सक्थ्यो कि।
हजुर
अहिले त कस्तो छ भनेदेखि एउटा नागरिकता नपाएको अवस्थाहरू छ।
हजुर।
ए अपाङ्गता भएको केही गर्न सक्दैन, किन चाहियो नागरिकता, हामी छँदैछौँ नि भनेर खालि खाना लाउन दिए भइहाल्यो नि भन्ने खालको सोच एउटा परिवारमा पनि छ।
ओहो।
त्यसले गर्दा अरू थुप्रै अधिकारबाट वञ्चित छ क्या नागरिकता नदिइसकेपछि। यस्ता खालका कुराहरू चाहिँ अन्य नागरिक सरह अपाङ्गता भएका व्यक्तिलाई पनि गर्न सक्छ, यसलाई अवसर दिनुपर्छ, यसलाई गर्यो भनेदेखि चाहिँ थुप्रै कामहरू यसले राष्ट्रको लागि योगदान दिन सक्छ भन्ने खालको सोच सबैमा आउनु पर्यो क्या।
हजुर, परिवारले पनि बुझ्नु पर्यो। हजुर,
परिवारभित्रबाट समाज राष्ट्रले पनि सोच्नु पर्यो र ठुल्ठुला राजनीतिक दलका नेताहरूले पनि बुझ्नु पर्यो क्या।
झन् सोच्नु पर्यो।
अहिलेको अवस्था कस्तो छ भने अपाङ्गता भएका व्यक्तिले राजनीतिक अधिकार पाउने भनेर कागजमा लेखेको छ, तर त्यो प्राप्त गर्नलाई अझै धेरै हामीले सङ्घर्ष गर्नुपर्ने रहेछ।
हजुर,
अब सडक आन्दोलनदेखि लिएर अनसन, रिले अनसन के के हो, अब हामी नतात्तिने हुने अवस्था छैन। यो मात्रै चुनाव होइन, अबको 5 वर्षपछि हुने चुनावमा चाहिँ हाम्रो संविधानमा नै कति पर्सेन्ट अपाङ्गता भएको व्यक्ति राजनीतिक अधिकारको लागि हुने भनेर चाहिँ एकदम प्रत्यक्षमा र समानुपातिकमा भनेर हामी लेखाउनको लागि नै एकदम जोरदार हामी लागि पर्छ।
फेरि हुन्छ चुनाव।
हाम्रो अभियान चाहिँ आगामी दिनमा जानेछ र सरकारले पनि हामीसँग हातेमालो गर्दै जाओस् र नागरिक समाज सबै मिलेर हामी काम गर्न सक्यौँ भने चाहिँ पक्कै पनि हाम्रो अधिकार सुनिश्चित हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर। निर्मलाजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ, आज यहाँसम्म आउनुभएर यो सम्पूर्ण जानकारीहरू दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र आजका नारी यो कार्यक्रममा जुन मलाई मौका दिनुभयो, मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हस्, धन्यवाद। र श्रोता, आजको कार्यक्रमको समयावधि सकिनै आँटेको छ। शशि रावलको गीत ब्याकग्राउन्डमा बजिरहेको छ। यसै गीतका साथ प्राविधिक संयोजनको लागि गङ्गारामलाई धन्यवाद दिँदै म रश्मि लाग्या चाहन्छु। नमस्ते, bye and have a great day.